फैलिएको जेन्जी आन्दोलनले सौराहाको पर्यटन क्षेत्रमा गहिरो असर पारेको छ, जहाँ सिजनको समयमा पर्यटकहरूको भिड रहने सौराहा अहिले अस्वाभाविक रूपमा सुनसान देखिन्छ। आन्दोलनका कारण आन्तरिक पर्यटकहरू घर बाहिर ननिस्कदा होटल बुकिङ, हात्ती सफारी, रेस्टुरेन्ट व्यापारमा उल्लेखनीय गिरावट आएको व्यवसायीहरूले बताएका छन् भने विदेशी पर्यटक आगमनमा खासै कमी नआए पनि आन्तरिक पर्यटन घटेकाले समग्र कारोबारमा ठूलो प्रभाव परेको छ। नेपाल पर्यटन बोर्डका अनुसार सेप्टेम्बर 2025मा पर्यटक आगमन 18.3%ले घटेको हो। साथै आन्दोलनका क्रममा देशभर देखिएको असुरक्षा तथा अन्तर्राष्ट्रिय मिडियामा नेपालको नकारात्मक छवि चित्रणले विदेशी पर्यटकको मनोविज्ञानमा असर पारेको छ। सौराहाका स्थानीय तथा व्यवसायीहरूले सरकार र आन्दोलनरत पक्षलाई संवाद मार्फत समस्या समाधान गर्न आग्रह गर्दै पर्यटन क्षेत्र पुनः स्थापनाको चुनौती समाधान गर्न एकजुट हुन आह्वान गरेका छन्।
गति लिन पर्ने थियो गत वर्षहरू जस्तो, अहिले त्यस्तो प्रभावकारी रूपले चाहिँ गति लिन सकेको छैन। दसैँको टिकाको दिनको भोलिपल्टबाट हाम्रो सौराहामा चाहिँ पर्यटकहरूको खचाखच हुने बेला हो, तर अहिले अलिक कम्ती छ।
अहिले सौराहाको खासै छैन सर, पर्यटकहरू अहिले कम, धेरै कम भएको छ। जेन्जी आन्दोलन, त्यसपछि अब बाढी पहिरोले गर्दाखेरि पनि धेरै बाटो अवरुद्ध हुन कारणले गर्दाखेरि पनि त्यति खासै मान्छेहरू आउन सकेको छैन हाम्रो यो सौराहातिर। त्यसले गर्दाखेरि अलिकति होटल व्यवसायहरूलाई जस्तै हामी सानो अटो चालकहरूलाई पनि अलि मार भइरहेको छ, भनौँ न, मारमा परिरहेका छौँ।
अवस्था चाहिँ अहिले अब पहिला लास्ट इयर त्योभन्दा अगाडिको उमा तुलनामा चाहिँ एकदमै कम छ पर्यटकको सङ्ख्या है। किनभने अब आन्दोलनै भयो होइन, जेनजीको आन्दोलनले हो कि अब केले गर्दाखेरि हो, प्लस अब यो बाढी पहिरोले गर्दाखेरि नि कम भइरहेको छ टुरिस्ट, कमै छ। लास्ट इयरहरूभन्दा कमै छ, सुनसानै छ, मान्छे छैन अहिले, होटेलहरू पनि त्यति चलेको छैन। तर के हो अलिअलि पिकअप हुन लागेको जस्तो देखाएको छ टुरिस्टको।